घुम्नको लागि टुर गइरहेका छौँ। आज चाहिँ राम्रो दिन छ अनि घाम पनि लागिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यसै गरी चाहिँ अलिअलि फुलहरू पनि फुल्न थालिसकेका छन्, हेर्न सक्नुहुन्छ। रमाइलो छ हेर्दाखेरि, मान्छेहरू फ्रेस हुन्छ। तपाईँहरूले यहाँको दृश्यलाई चाहिँ हेर्न सक्नुहुन्छ। यस्तो पहाड, उकाली ओह्राली साइकल चलाउने रहेको छ। अनि हामीले त्यहाँ पनि हेर्न सक्छौँ, त्यो हिउँहरू अहिले सबै गइसकेको छ। यताबाट पनि हामी जान सक्छौँ, फुलहरू हेर्न सक्छौँ, त्यहाँ टिप्न सकिन्छ त्यहाँ पनि। यहाँ हेर्न सक्नुहुन्छ स्प्रिङ सुरु भयो, सबै फुलहरू। यहाँको दृश्य चाहिँ यस्तो छ, हिउँ पनि हेर्न सक्नुहुन्छ। अनि मौरी हेर, मौरी पनि कस्तो राम्रो रहेछ मौरी। है हनी बनाउँछ मौरीले हनी। अनि पानीको छहरा राम्रो रहेछ। यसरी फुलिरहेका छन् फुलहरू। स्प्रिङ सुरु भयो, धेरै राम्रो छ, तपाईँले हेर्न सक्नु। पानीको छहरा छ, छहरा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो टुनेल पनि बनाएको छ। हामी चाहिँ यहाँ उतापट्टि के रहेछ भनेर एकैछिन चाहिँ हामी हजुरलाई चाहिँ देखाउँछौँ है। यसरी बाँधिएको रहेछ। म चाहिँ यो ठाउँमा चाहिँ पहिलोचोटि आएको हो। एकदम राम्रो रहेछ, टक्क वाकिङ गर्न चाहिँ खतरा ठाउँ रहेछ भन्ने चाहिँ मलाई लाग्यो आज। जुन आफूले प्रत्यक्ष रूपमा हेर्दा पनि आहा यहाँ त कस्तो राम्रो रहेछ नि, डाँडा काँडा रहेछन्। वाउ, यहाँ चाहिँ कसर उद्योग थियो कि जस्तो पनि देखिन्छ। यो चाहिँ गिटीहरूले देख्दा चाहिँ यता चाहिँ यस्तो रहेछ, ल टक्क सुटिङ गर्ने ठाउँ जस्तै रहेछ। यस्तो रहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो रहेछ होइन। ठिक छ, हामी यो बाटो हुँदै जाँदैछौँ, तपाईँहरूलाई हामीले देखाउँछौँ। यहाँको हिउँहरू चाहिँ सबै पग्लिसकेको अवस्था छ, अलिअलि हावा सर्र लागेछ। वाउ, टक्क नेपालमा गए जस्तो लाग्यो आज त खास। अनि टक्क टक्क हिँड्नको लागि बाटो पनि बनाइदिएको रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँको एरिया धेरै राम्रो ठाउँ रहेछ। यहाँ चट्ट सुटिङ गर्ने ठाउँ जस्तो, चट्ट पिकनिक आएर बस्ने जस्तो ठाउँ रहेछ। टक्क चराहरू कराउने, त्यता चाहिँ खुट्टाहरू गाडिन सक्छ जस्तो छ। यो बाटो चाहिँ हिँड्नुपर्छ हामी। त्यहाँ हिउँको धेरै हिउँ भएको हुनाले चाहिँ यस्तो हालिदिएको होला सायद, त्यहाँ हिँड्न सजिलो होस् भनेर। चट्ट रमाइलो रहेछ, धेरै रमाइलो रहेछ। हामी पहिलोचोटि आएको यहाँ। ओए धेरै रमाइलो रहेछ नि, यहाँ त सधैँ आउँ जस्तो पो रहेछ त। हेर्न सक्नुहुन्छ अहिले चाहिँ अब अलिअलि फुलहरू फुल्न थालेछन्। स्प्रिङ आयो, भोलिपर्सि चाहिँ छ्याप्पै पुरै फुल्दा चाहिँ पुरा रमाइलो देखिन्छ, राम्रो पनि देखिन्छ, धेरै सुन्दर देखिन्छ। यो चाहिँ खतरा ठाउँ रहेछ र हजुरले चाहिँ यहाँ नर्वेमा बस्नुहुन्छ भने चाहिँ हजुरले एकचोटि चाहिँ यहाँ आएर हिँड्न पनि सक्नुहुन्छ, जसलाई चाहिँ आफूलाई हिँड्नको लागि रमाइलो लाग्छ। साह्रै मजा आउने रहेछ। के आनन्द, सरर चिसो चिसो हावा, हिमालमा गए जस्तो फिल हुने रहेछ। आज चाहिँ नेपालको धेरै याद आयो। सरर हामी जाँदैछौँ उकाली र ओह्राली धै धै। पेसफुल रहेछ, peaceful. Wow, so nice. यहाँ ठुल्ठुलो चट्यानहरू हेर्न सक्नुहुन्छ। हाम्रो टक्क नेपालको जस्तै सानो चट्यानहरू टक्क काटेको छ। यताबाट जान्छ, यस्तो पनि हेर्न सक्नुहुन्छ यहीँ। यस्तो क्या दामी रहेछ। अनि हामी चाहिँ पहिलोचोटि हो, यस्तो केही हुन्न होला जस्तो लाग्छ। डराउनु पर्ने अवस्था छैन, एकदम सेफ्टीको निम्ति हो यो। वाउ, सरर हावा चल्यो। अहिले चाहिँ अलिकति हात गल्यो। अब म तपाईँहरूलाई चाहिँ एउटा ठुलो ढुङ्गाको ढुङ्गो देखाउन जाँदैछु। यो ढुङ्गो पनि जहाँ जाँदै बाटैमा रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, चोर चट्टान काटेको रहेछ। ओइ किन यो ठाउँ गहिराइ रहेछ जस्तो लाग्छ। यहाँ चाहिँ पहिला गिटीहरू निकालिन्थ्यो कि जस्तो पनि देखिन्छ। हामी त्यो सुरुङबाट छिरेका छौँ। अहिले हामी त्यहाँ त हराउँदैन होला नि। यहाँ कतै पनि केही पनि लेखेको रहेनछ होइन, कुन ठाउँ भनेर चाहिँ। त्यहाँ माथि जाँदै गर्दा चाहिँ लेखेको छ कि जस्तो पनि लाग्छ। हेर्दै जाउँ, हामी कहाँ पुग्दो रहेछौँ। यो ठाउँमा चाहिँ एकचोटि पिकनिकको लागि चाहिँ आउनुपर्छ जस्तो लाग्यो। साह्रै रमाइलो रहेछ। टक्क डाँडा काँडा उकाली अनि माथि के रहेछ त्यो पनि हेर्नुपर्छ। हिउँ जस्तो पनि छ, सानो सानो कटेज जस्तो पनि छ, तर हिउँ नै रहेछ। यस्तो फुलहरू चाहिँ धेरै फुल्छ अब यहाँ। यस्तो सुरु हुन लाग्यो, हामीलाई चाहिँ मजा लागिरहेको छ। ओइ, Are they going? Yeah, they are going. सरर हावा चल्यो उडायो रे लैले, हिउँ पर्यो पुरुरु हिमालय भेगैमा भन्ने गीतको याद आउँदो रहेछ यो डाँडामा आइसकेपछि चाहिँ। वा सिरिरी हावासँगै के रमाइलो दृश्य हजुरले हेर्न सक्नुहुन्छ। वाउ, एकदम आज उग्रेको पनि छ हेर्नुहोस् त, आकाश एकदम निलो छ। तपाईँले यताको दृष्टिकोण हेर्नुहुन्छ। अहिले चाहिँ हामीले एकजना पनि मान्छेहरू देखिरहेको छैनौँ। हामीभन्दा अगाडि चाहिँ तिन चारजना चाहिँ वाकिङ गर्न जानुभएको छ। हामी चाहिँ अहिले बिस्तारै हिँड्दैछौँ। हामी चाहिँ पहिलोचोटि भएर होला, उकालो पनि छ, अलि स्वाँ भइरहेछ। ओइ, अलि हाइट पनि रहेछ। सधैँ हिँडेको भए त त्यस्तो नहोला, पहिलोचोटि भएर। हावाले उडाउँछ, च्याप्पै समाउनुपर्छ नि। यहाँ चाहिँ।
चङ्गा लिएर आउनु पर्ने छ नि।
बस्नेको घर कता हो?
छैन नि त। यहाँ चाहिँ के रहेछ? बत्तीहरू पनि रहेछ। बत्ती। वा, खतरा रहेछ। के राम्रो देखियो त। ओहो, यो हो नि त।
खतरा देखियो त।
यहाँ चाहिँ अलिकति हिउँ पनि रहेछ, जुन चाहिँ पग्लेको रहेनछ। म तपाईँहरूलाई देखाउन सक्छु हिउँहरू। ल हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो ठाउँमा आएका छौँ। यहाँ चाहिँ स्की गर्ने ठाउँ रहेछ यो।
आऊ।
स्की गर्ने
ए।
हाइटमा आयौँ। चिसो हुन्छ। वाउ, एकदम सुन्दर देख्ने रहेछ। स्की गर्ने ठाउँ रहेछ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्की गर्ने ठाउँ रहेछ यहाँ। यहाँ चाहिँ घुम्ने ठाउँ धेरै रहेछ। यहाँ चाहिँ ठुलो जङ्गल रहेछ यता चाहिँ। ल, अनि त्यहाँ चाहिँ स्की गरेको तपाईँहरूले हेर्न सक्नुहुन्छ।
खतरा देख्दछु।
ओए, So nice.
खतरा देख्दछु।
Yes.
खतरा देख्दछु।
Oh my God. हिँड्दैछौँ, यात्रा हाम्रो जारी नै छ। हामी कहाँसम्म पुग्छौँ। तपाईँले भिडियो पुरा हेर्नुहुन्छ हुन्छ होला भन्ने आशा गर्दछु। यो ठाउँ कहाँ रहेछ भनेर चाहिँ हामीले पत्ता लगाउँदैछौँ, हामी जाँदैछौँ। पुरै स्की गर्ने ठाउँ रहेछ। वाउ, मेरो फर्स्ट टाइम अनुभव हो विदेशको। यस्तो दामी ठाउँ रहेछ कि स्की गर्ने ठाउँ रहेछ नि।
ओह्रालो रहेछ। हामी चाहिँ ओह्रालो जान्छौँ। म बिस्तारो थक्यो धेरै, उकालो ओह्रालो यस्तो हुन्छ।
हामी लाङ्लिङ गरौँ।
यस यस्तोबाट दृश्य चाहिँ यता रहेछ। यो चाहिँ अब शीतल आयो। सल्लाहको रुखहरू ठुल्ठुलो रहेछ, कुनै सुकेछ कुनै लडेछ। Let's go. धेरै राम्रो लाग्यो हामीलाई। हामी धेरै थाकिरहेका छौँ। अब केही समय तल गएर चाहिँ हामी आराम गर्छौँ। तपाईँहरू चाहिँ यहाँ बस्नुहुन्छ भने यो क्षेत्रमा पक्कै पनि एकचोटि आएर हेर्न सक्नुहुन्छ। आज चाहिँ मौसम पनि एकदम राम्रो छ। ला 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 ला।
लगभग अघि हामी गएको ठाउँ नजिक नजिक पुग्न लागेका छौँ। अझ चाहिँ अब हामी यति नै होला, हामी हिँड्छौँ र फेरि अर्को दिन चाहिँ हामी फेरि अर्को ठाउँ पनि देखाउनेछौँ हजुरहरूलाई। प्रतीक्षा गर्दै गर्नुहोला, नयाँ नयाँ भिडियोहरू आउनेछन्। हजुरले साथ सपोर्ट गरिदिनु होला भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्कार।